पकेटमारदेखि होसियार हुनुहोला।
पाएको हातहरू बलियो छ। त्यसै गरी रामेछापदेखि पाल्नुभएको श्री तेजमाया कार्कीज्यूले माधव नारायण भगवानको कमल चरणमा 130 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त कार्की परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण।
कहाँ बोलेछ कि क्या मान्छे यहाँ? कहाँ पो राखेको थियो अहिले? गुहारै छ कि क्या? अरू के छ? बाला हुन्छ हुन्छ।
साखु त्रिवेणीदेखि पाल्नुभएका हाम्रा भक्तजन धनबाट उज्जवल हुने समस्त परिवारको एकल परिवारको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै 2 रुपियाँ 500 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधव नारायण भगवानले कृपा नाताले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण। महासचिव एलपी दाई, महासचिव एलपी दाई कहीँ हुनुहुन्छ भने माइकिङ नम्बर 1 मा आइदिनु होला। महासचिव एलपी दाई कहीँ हुनुहुन्छ भने माइकिङ नम्बर 1 मा आइदिनु होला।
आउनुहोस् नेपाली भक्तजनहरू, हजुरहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा श्री माधव नारायण संस्थानबाट तथा साली नदी सेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आउनुहोस् नेपाली भक्तजनहरू, विगत वर्षदेखि नै हजुरहरूले गर्दै आउनुभएको सहयोगले नै आज साली नदी कलशको मुहार फेरेको छ।
यहाँ यी मौसमी।